विशेष गरी अहिले ब्याङ्कको व्यवस्थापन र कर्मचारी साथीहरूका बिचमा जहाँ जीवन्त सम्बन्ध हुन्छ, जहाँ राम्रो सम्बन्ध हुन्छ, त्यस्तो ब्याङ्कले प्रगति गर्ने सम्भावना ज्यादा हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ब्याङ्कका सबै कर्मचारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, ब्याङ्कमा निर्माण भएका, गठन भएका, सञ्चालनमा रहेका ट्रेड युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता ब्याङ्कको क्षमता, ब्याङ्कको सामर्थ्य, ब्याङ्कको प्रतिष्ठा, ब्याङ्कको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, ब्याङ्कको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेभिङ गर्न पाउँछ। ब्याङ्कको प्रतिष्ठा कमजोर भयो, ब्याङ्कको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जर्भ सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले ब्याङ्कको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ।